उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको पर्वत खण्डमा निर्माण हुन लागेको लमाई खोला मोटरेबल पुलको निर्माण कार्य अल्पत्र परेको छ। कालीगण्डकी करिडोरको पर्वत खण्डमा पर्ने मोदी खोला र लमाई खोलामा दुईवटा पक्की मोटरेबल पुलको निर्माण सुरु गरिएको भए पनि मोदी खोलामा केही काम भए पनि लमाई खोलामा एक इन्च पनि काम हुन सकेको छैन। फलेवास नगरपालिकाको देबिस्थान र कुर्घा जोड्ने गरी लमाई खोलामा बन्न लागेको पक्की मोटरेबल पुलको शिलान्यास गरेको झन्डै एक वर्ष बितिसक्न लाग्दा समेत पुलको केही पनि काम हुन नसकेपछि स्थानीय यसरी आक्रोशित भएका छन्।
म सूर्योदयको युवा क्लबको अध्यक्ष पनि हुँ। हाम्रो यो जुन बाटोको लागि धेरैचोटि खन्ने अनि त्यसपछि बिक्री पनि भइरहेको छ, बिचबिचमा धेरैचोटि आउने खन्ने क्रम पनि भइसक्यो। हाम्रो अब अहिलेको पहिलाको सभासदजी हुनुहुन्थ्यो, अहिलेको मन्त्री पनि हुनुभयो। उहाँले आफैले शिलान्यास गरेर गरेको पुलहरू उहाँले देख्नु भएको थिएन र यो पुलमा माथि ढुङ्गा परेको छ भन्ने कुरो। यो ढुङ्गा परेको ठाउँहरूमा त्यो इन्जिनियर आएको थियो होला, यहाँ गाउँबाट त सबैले यहाँ हुन्छ भन्ने कुरा त गरेको थिएन। जबकि शिलान्यास गर्ने क्रममा ढुङ्गामाथि पुल पर्दैछ भन्ने उ भइरहेको थियो, त्यही पनि उहाँले शिलान्यास गरेर गइसक्नुभयो। बिचमा चाहिँ हामीहरूले युवा क्लब मार्फत लाएर त्यो ठेकेदारहरूलाई रोक्ने पनि हामीहरूले गरियो, के कागजहरू पनि बनाइराखेको थियो। अब यदि त्यहीँ शिलान्यास गरेर ठाउँ ठाउँमा क्यान्सल हुन्छ भने उहाँले किन शिलान्यास गर्दै हिँड्नुहुन्छ? त्यो पदले मात्र शिलान्यास गर्ने होइन, एउटा मान्छेको व्यवहारले पनि शिलान्यास गर्नु पर्यो। नत्र भने यस्ता यस्तै कामहरू उहाँको यही सधैँभरि गएर जुनसुकै ठाउँमा गयो शिलान्यास गरेर त्यो ठाउँमा क्यान्सल गर्नु छ भने उहाँले त्यो यस्ता राजीनामा दिएर उ गऱ्यो भने चाहिँ मन्त्रीको पद चाहिँ पाएर मात्र हुँदैन। उहाँले जुन उ गर्नुभयो यहाँ शिलान्यास गरेर क्यान्सल भएर गयो पुल कि चाहिँ बन्नु पर्यो, नत्र उहाँले चाहिँ राजीनामा दिएर बस्दा हुन्छ।
बारेमा जुन सडक डिभिजनबाट नाप्ने क्रममा जुन ढुङ्गामाथि नापियो, यदि ढुङ्गामाथि नापेर फेल हुने भए कि त इन्जिनियरको लाइसेन्स खारेज हुनु पर्यो, कि इन्जिनियरलाई कारवाही हुनु पर्यो, होइन भने पुल ढुङ्गामाथि एउटा वरिष्ठ इन्जिनियरले ढुङ्गामाथि नापिसकेको पुल कसरी क्यान्सल भयो त? यो प्रश्न यो नेपाल सरकारलाई र नेपाल सरकारले इन्जिनियरमाथि गर्ने कारवाही के हो त्यो सोध्न चाहन्छु। फेरि मेरो धन्यवाद।
कुमार श्रेष्ठ, फलेवास नगरपालिका 6 वार्ड नम्बर 6। म के भन्न चाहन्छु भन्दा फलेवासको विकासको लागि धेरै कुराहरूमा हामी पछि परेको छ। जस्तै एक नम्बरमा यो हाम्रो तलको पुल, लमायाको पुल पनि पर्दछ। यहाँको चाहिँ यहाँ 5 वर्ष भयो, यहाँ चाहिँ घरि तल घरि माथि हुँदा हुँदै 3-4वटा बाटाहरू खनिसक्यो। यो खन्दा खन्दै पनि अब हाम्रो अहिले चाहिँ तत्कालीन सभासद विकास लम्सालज्यू र पदमपाणी लगायतका यहाँका प्रतिनिधिहरू आएर शिलान्यास पनि भयो अहिलेभन्दा 6-8 महिना अगाडि। र अहिले चाहिँ एकदम यो अवस्था यो पहिरोले पुरा लगेको छ। अब माथिको गाउँ पनि पुरा भत्काउने अथवा पहिरोले जाने अवस्था छ। र यो त्योभन्दा पनि हाम्रो पसिना हो, यो हाम्रो 5 करोडको लगानी यहाँ के को लागि खनियो, के को लागि शिलान्यास गरियो र के को लागि रोकियो, यो कुरा चाहिँ म हाम्रो चाहिँ सम्बन्धित निकायमा पुर्याउन चाहन्छु र यो चाहिँ सुनाइ होस्।
मेरो महेश पौडेल छ त्यो। अब ल यहाँदेखि यति बाटो खनेर यति डाउन गरौँ, अब वर्षैपछि यहाँ आज खनिएको त यो मात्र होइन कि हाम्रो निजी सम्पत्तिसम्म खन्यो कि यहाँ त। अब वर्षैपछि कहिले कुवारा खन्यो कहिले कुवारी खन्यो। अब विकासजी आएर शिलान्यास गर्ने हो यहाँ, त्यहाँ हानालाई हाना थाहा भयो भने चाहिँ हामी त सुनेको कुरा सुन्ने भनियो, हाना थाहा हुँदा शिलान्यास गर्नु हो। अब इन्जिनियरले ल्याएर पास गरेको बाटो कि त पहिले हुन्न भन्नु पऱ्यो, कि हुन्छ भने बाटो के अरे पुल बनाउनु पऱ्यो। अब इन्जिनियरले एउटाले पास गर्ने, अर्को आएर चाहिँ यहाँ माटो कमजोर छ भन्नु त भएन, कि त्यो इन्जिनियरले कारवाही गर्नु पऱ्यो। हाम्रो नेताहरू छन्, जनप्रतिनिधि छन्, विकास लम्सालजी हुनुहुन्छ, हाम्रो पदम पाँडीजी हुनुहुन्छ, गिरी अनि पदम पाँडी, हाम्रो त यी त जनप्रतिनिधि नि, यहाँ जितेर गएका नि यिनीहरू त, चाहे जुनसुकै पार्टीको होस् त्यो त मतलब भएन। अब बाटो सञ्चालन हुने सञ्चालन हुन पऱ्यो, होइन भने त्यही अनुसारले क्यान्सल गरिदिनु पऱ्यो। अब सधैँ हुन्छ नि हाम्रो विकास। अस्ति मैले पोखरा जाँदा एउटा बिहेमा कुरा पनि भयो, त्यसमा सोधेको त्यो हुन्छ भाइ, अब भदौदेखि हुन्छ भन्ने कुरा नै गर्नु उहाँले। अब त्यो बाटो सुचारू हुन्छ, अनि ढिकदेखि मुल्कसम्म पनि पिचको बाटो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यसलाई चाहिँ टेन्सन छैन भन्ने कुरा गर्नु हो।
5,74,51,000को अनुमानित लागतमा पुल निर्माण हुने मोटरेबल पुल 25 मिटर लामो र 11 मिटर चौडाइको रहेको सोही क्षेत्रका इन्जिनियर अर्जुन नेपालीले बताएका छन्। नयाँ बाटो गौचन जेभी कास्कीले 5 करोड 13 लाखको ठेक्का सम्झौता गरी सो मोटरेबल पुलको काम गर्ने जिम्मा लिए पनि हालसम्म फाउन्डेसनको केही काम मात्र पूरा गरेको छ भने अरू काम अधुरै रहेको छ। 2076 साल असारसम्ममा सम्पन्न गरिसक्नुपर्ने भए पनि पुलको केही काम हुन नसक्दा स्थानीयवासी आक्रोशित बनेका छन्। सो पुलको तत्कालीन सांसद हालका उद्योग तथा पर्यटन मन्त्री विकास लम्साल र सोही क्षेत्रका मेयर पदम पाण्डे शर्माबीच पुल शिलान्यास गर्ने समयमा हानथाप समेत भएको भए पनि हालसम्म पुलका केही काम हुन नसक्दा स्थानीय मन्त्री र मेयरबीच आक्रोश पोख्न बाध्य भएका छन्। पुलको पारिपट्टिको पिल्लर राख्ने भागमा ठूलो ढुङ्गा रहेकोले पुल बनिसकेपछि बसहरू आवत जावत गर्दा पुलको लोडले ढुङ्गा फोडिने अथवा दब्ने समस्या त आउने होइन भनी काम रोकिएको इन्जिनियर अर्जुन नेपालीको भनाइ छ। उनका अनुसार केही समय काम रोकेर ढुङ्गाको असरले पुल जोखिममा पर्न सक्ने भएकाले जियोलोजिस्ट बोलाएर हेर्न लगाउने र ढुङ्गाको कारण पुलमा असर पर्ने भए अन्यन्त्र सारिने र असर नहुने भए सोही ठाउँबाट काम अगाडि बढाइने बताइएको छ। स्थानीयले इन्जिनियरले पुलको पहिले सर्वे गर्ने समयमा ढुङ्गाले असर गर्छ या गर्दैन भन्ने कुरा यकिन नगरिकन काम गरी शिलान्यास समेत गरेको भन्दै विरोध जनाइरहेका छन्।